Hello, welcome back to my new vlog. So guys, नमस्ते सबैजनालाई, I am Chhatra. So म आइसकेँ फेरि न्यू भ्लग लिएर आज न्यू डे। सो गाइस, म चाहिँ 2 दिन 3 दिन आएन सो गाइस, किनकि म थोरै आफ्नो काममा व्यस्त थिएँ, बिजी थिएँ, अनि भिडियो गरिराखेको पनि मैले एडिट गर्न पाएन क्या, अनि त्यो डिलिट गरिदिएँ त्यो भिडियो। सो गाइस, म एकदम एकदम स्वस्थ छु, मस्त छु, व्यस्त छु, अनि म आफ्नै लाइफमा यस्तो मजाले जिरहेको छु नि होइन। यो एकदम यो लाइफ चाहिँ स्वर्गको हो जस्तो लागेको छैन मलाई गाइस। मैले के सोचिआएको थिएँ जापान होइन, जापान सोचेको थिएँ, आहा यस्तो गर्छु उस्तो गर्छु, तर यहाँ आएर होइन झापा गएको भए बरु ठिक हुन्थ्यो होला होइन, तर यहाँ जापान आएर एकदम गलत काम गरेँ जस्तो लागेको छ। कहिलेकाहीँ यस्तो विचार आउँछ कि, तर ठिकै छ, केही छैन, सङ्घर्ष गर्न आएको गाइस, दुःख गर्न आएको, मिहिनेत गर्न आएको, 1-2 वर्ष होइन, 1-2 वर्षपछि खतरा लाइफ बन्छ। सो जसले मेहनत गर्न सक्छ होइन, जसले मेहनत गर्न जान्छ, जुन टाइममा मेहनत गर्नुपर्ने त्यो टाइममा मेहनत गरिदिन्छ, उसले त्यो फल पाउँछ कि अवश्य नै, किनकि मेहनतको फल मिठो हुन्छ अनि धैर्यता चाहिन्छ गाइस। सक्सेस हुनको लागि एउटा धैर्यता चाहिन्छ। तपाईँले कुनै पनि चिज, कुनै पनि कुरालाई कुर्न सक्नुभयो होइन, त्यो कुरा पाउनको लागि, त्यो चिज पाउनको लागि त्यसको धैर्यता गर्न सक्नुभयो, कुर्न सक्नुभयो भने होइन, जुन चिज तपाईँले पाउनको लागि कुर्नु भएको थियो नि, टाइम दिनुभएको थियो, त्यो टाइम कुरेको टाइम, त्यो पाएको चिज, कुरेको चिज, वस्तु जेसुकै होस्, त्यो पाइसकेपछि लाइफ खुसी के। म यति कुरा भन्छु कि होइन, जो मान्छेले कुर्न सक्छ नि धैर्यताका साथ आफ्नो गन्तव्य, आफ्नो दिनहरू होइन, आफूले चाहेको कुराहरूलाई कुर्न सक्छ नि, त्यो मान्छे लाइफमा गएर खुसी नै खुसी हुन्छ के। I wish म त्यो मान्छु के, मैले एक्सपिरियन्स चाहिँ गरेको छु आजसम्म। होला म खतरा खतरा सक्सेस त भएको छैन, होइन, सक्सेस भएको छैन, किनकि म सुती सुती भ्लग गरेको पनि के सक्सेस हुन्छ गाइस। सो मैले भ्लग गर्न थालेँ भने 1 वर्ष भयो होइन, तर मैले कन्टिन्यू दिएन नि त भ्लगलाई, त्यही भएर म खासै सक्सेस भएको छैन भ्लगबाट। तर जे होस् एक दिन म हुन्छु भन्ने त आशा छ नि त। मान्छेलाई अब मलाई मेरो कुभलो चाहने मान्छेलाई त लाइला होला, यसले न राम्रो भ्लग बनाउँछ, न क्वालिटीको भ्लग बनाउँछ होइन, न राम्रो भ्लग बनाउँछ, न केही भन्न आउँछ, यताउता बोल्न आउँछ, भन्न आउँदैन। अनि म के ए अरू जस्तै छाडा बोलेर हिँड्नु होइन, मलाई मन लाग्दैन। म आफू जे हुँ त्यो चाहिँ मलाई, म आफ्नो भिडियोमा कन्टेन्ट बनाउँछु होइन, सायद मैले कन्टेन्ट पनि बनाउनु आउँदैन है गाइस, त्यही भएर होइन मेरो कुभलो चाहनेहरूले त मलाई भने होला किन यसले भिडियो बनाउँछ, तर मलाई सक्सेस देख्न चाहने त होइन भिडियो बनाऊ भनेर त मलाई प्रोत्साहन गरेर हो नि त। दुई तिन दिन भिडियो नबनाउँदा सो कमेन्ट मतलब एसएमएसहरू आउँदैन मलाई अहिले त, किनकि म त्यस्तो सक्सेस भएन। तर मलाई खुसी लाग्यो होइन, तपाईँ कुनै ठाउँमा पुगिरहनु भएको छ भने, थोरै स्टेप चढिरहनु भएको छ भने त्यहाँ सम्झिन्छ कि मान्छेहरू सक्सेस नै, अरू के होइन। छोरा मान्छे नाम
おいしい。
दारे गा अन्त। सो यो चाहिँ हाम्रो रेउ है। 皆さん元気ですか？आहा माइसा नानीを作っていますか？あなさ。あ、何の肉ですか？これ。
这要搞久了。
これ何の肉ですか？
豚肉。
あ、同じ。
嗯。
あ、昨日、おとといの同じね。
啊。
あ、ちょっと私は時間ないですから、時間あったと私は作るに手伝ってくれます。
あ、これ時間が多いかかります。長いかかります。
चाहिने के ल्याएर दियो खाउँ है, तर म नखाने।
今作ります。
खानेको मिठो छ? नखाने म त यहाँ। मिठो छ?
スタイルが美味しいです。
म त नखाने, म खाँदैन क्या प्रायः जस्तो बाहिरको चिजहरू, मेरो बानी नै यस्तो छ गाइस। मैले भने नि त मेरो कुभलो चाहनेहरूले त यसले किन भिडियो बनायो होला लगाएर, तर मलाई सक्सेस देख्न चाहनेहरूले होइन यसले भिडियो बनाओस् होइन, बिस्तारै बिस्तारै ग्रोथ हुन्छ होइन, सक्सेस एकैचोटि हुँदैन नि त। आज थोरै भोलि थोरै गर्दा गर्दै होइन, आज थोरै भोलि थोरै गर्दा गर्दै एक दिन यसरी सुती सुती होइन, मैले सुती सुती हेलो भिडियो यस्तो क्यामेरा खोलेर हेलो भन्ने हाई भनेर भिडियो गर्दा पनि होइन यस्तो मिलियनमा सपना, यो सपना छ कि मेरो एउटा, कसम त्यो सपना पुरा हुन्छ एक दिन, म जसरी पनि गर्छु कि 40 वर्ष किन लागोस् त्यो मेरो सपना पुरा गर्छु कि। आहा, त्यसपछि मलाई यति आनन्द हुन्छ नि। मैले भनिसकेँ त लाइफमा होइन, जीवनको सबैभन्दा लामो यात्रा नि पर्खाइ हो कि। कुनै चिजलाई पर्खिनु सक्नु नै उसको धैर्यता हो है, उसले धैर्यता गर्न सक्नु नै उसको एउटा हुन्छ नि एउटा खुसीको कुरा हो कि। उसले जतिसुकै टाइम लगाएर भए पनि उसले त्यो कुरा पाउनुको लागि पर्खिन्छ भने त्यो मान्छे जतिको लाइफमा खुसी मान्छे कोही हुन सक्दैन। किनकि उसले जुन कुरा पाउनको लागि जति समय पर्ख्यो नि, जति टाइम उसले प्रतीक्षा गर्यो, आफूलाई धैर्य राख्यो है, आफ्नो मनलाई शान्त पारेर त्यो चिज मैले पाउँछु, त्यो चिज मेरो हो भनेर शान्त भएर पर्खेर बस्यो है, अब कुर्यो होइन, जुन चिज पाउनको लागि उसले पर्ख्यो त्यो चिज पाइसकेपछि लाइफभर खुसी हो कि। एउटा उदाहरणको लागि होइन, ल एउटा नेपालमै सरकारी जागिर खानको लागि खरिदार लोकसेवा आयो के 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 गर्नको लागि होइन, ल मिहिनेत गर्छ, रातभरि टुप्पी कसेर पढ्छ होइन, त्यसपछि उसले लोकसेवा नाम निकालेपछि उसको लाइफ वा हुन्छ कि आहा होइन, 7 घन्टा 6 घन्टा ड्युटी टक्क लगाएर 10 बजे काम जाऊ, 4 बजे फर्क, फ्यामिलीलाई टाइम दिने पायो, वाउ। विदेश जाने मान्छे पनि अहिले हामी त विदेश झापाको है, झापा जापान होइन झापाको। सो गाइज हामी पनि अब 2 वर्ष त हो नि, 4-5 वर्ष जति हामीले दुःख हुन्छ है, किन त्यसपछि त आनन्द छ नि त, मैले पर्खिन्छु नि त मेरो सफलतालाई, सफलता भएपछि त दिने अर्कै हुन्छ गाइज, खुसीका खुसी होइन, जस्तो सुकै पीडा भए पनि त्यो चिजहरूलाई हामीले भोगेर गइसकेका हुन्छ कि। जुन चिज पर्खिन्छौँ नि त्यो चिजलाई पर्खिँदाखेरि नै हामीसँग हरेक कुराहरूको समस्या आउँछ, एकदम फिका फिका टाइपको दिनहरू हुन्छ है। त्यो सक्सेस पाएपछि म खुसी हुन्छ, एउटा आशा हुन्छ है, अनि त्यो पाइसकेपछि लाइफ भयो खुसी। मैले भनिसकेँ त, जसले जे चिज पर्खिन्छ नि त्यो चिज पाइसकेपछि ऊ चाहिँ आजाद हुन्छ कि लाइफमा, लाइफभरि नै खुसी हुन्छ कि ऊ दुःख कहिले गर्नु पर्दैन उसले, दुःख मतलब त्यो हुनै दिँदैन कि त्यो चिजले, किनकि जति टाइम उसले त्यो चिजलाई पर्ख्यो नि त्यति टाइमभित्र नै उसले सबै भोगिसकेको हुन्छ, लाइफको हरेक दुःख सुख त्यहीँ काटेको हुन्छ। अनि त्यसपछि खुसी, त्यसपछि त्यो चिज पाइसकेपछि खुसी। गाइज अरू केही होइन, म एकदम मस्त छु, व्यस्त छु है, पढेँ एकछिन, अनि आज दिनभरिको काम त्यस्तो छैन। अनि सो आज अब एकछिन म बाहिर निस्किन्छु, त्यसपछि आजको दिन यति नै छ गाइज। म नयाँ भ्लग लिएर आउँछु, डेली लिएर आउँछु भ्लग। सो अहिले चाहिँ भ्लग हालेको छु guys, bye bye, have a nice day guys. मैले भनेँ नि त, जसले जे चिज पर्खिन सक्यो होइन, जो चिज कुर्न सक्यो त्यो चिज पाइसकेपछि त्यो मान्छे लाइफभर खुसी रहन्छ। यो चाहिँ ग्यारेन्टी मैले लेखेर दिन्छु, त्यो म आफूले आफूलाई एक्सपिरियन्समा राखेको छु होइन, मैले एक्सपिरियन्स फिल गरेको छु त्यो कुरा होइन। होला म खतरा सक्सेस भएको होइन, म खतरा सक्सेस भएको होइन, तर मैले त्यो बाटोहरू समातिसकेको छु, जुन बाटो हिँड्दाखेरि म सक्सेस हुन्छु, मैले त्यो मेरो सपना पुरा गर्न सक्छु होइन, मैले देखेको सपनाहरू पुरा हुन्छ। सो आज भन भोलि भन बिस्तारै दुःख छ होइन, सङ्घर्ष छ होइन, अब सङ्घर्ष छ, सङ्घर्ष नै गर्नुपर्छ, सङ्घर्ष बिना केही छैन लाइफ होइन। जसले सङ्घर्ष गर्न चाहन्छ सक्छ उसले लाइफमा हरेक कुरा जान्छ, बुझ्छ बिस्तारै बिस्तारै होइन, आज भन भोलि भन हरेक कुराहरू बुझ्दै जान्छ, मेच्योरिटी हुन्छ, मेच्योर भएपछि होइन लाइफमा हरेक कुराहरू काम लाग्छ। सो गाइज अरू धेरै नभनौँ गाइज, आजको दिन एकदम भेरी ह्याप्पी भएको छ मेरो। सो बाई गाइज, नेक्स्ट भ्लगमा भेट्नेछौँ। म धेरै गफाडी भयो होला छ गाइज। मैले भने त रतन कार्की, मैले नेपालमा रतन कार्की भन्थ्यो के गाइज, तर अहिले रतन कार्की जस्तै भ्लग खान मन लाग्थ्यो, तर मलाई त्यस्तो झापा जस्तो ठाउँमा पठाइदियो। सो गाइज मलाई के गुनासो छैन, हेर्नुहुन्छ तपाईँ झापा नै हो कि। ल अघि पानी परिरहेको थियो तर अहिले बिसाइरहेको छ है। ल हेर्नु है, उता हेरे पनि उता हेरे पनि पहाड छ है, यता हेरे पनि पहाड छ होइन, बिचमा घरै घर, घरै 2-3 तला। अनि म हेरेर यसरी यसरी झ्यालबाट हेर्नु बाहेक केही छैन। अब केही वर्ष गाइज, केही वर्ष गाइज मेहनत गर्नु छ है, आफ्नो सपना ड्रिम्स पुरा गर्नु छ मलाई। आइट त्यसपछि खुसी खुसीका साथ रमाउनु छ गाइज। मैले भने नि त कुनै चिज कुरिसकेपछि होइन त्यो चिजलाई नपाउँदासम्म कुर्नु के, त्यो चिज जुन चिज पाउनुहुन्छ नि तब तपाईँलाई लाइफभरि नै कहिले पनि रिग्रेट फिल गर्नु परेन, दुःख भन्ने चिजै आउँदैन कहिले पनि, खुसीका खुसी हुन्छ के। So guys bye, have a nice day. अनि म नेक्स्ट भ्लगमा भेट्नेछु, भोलिदेखि डेली आउँछु म गाइज। थोरै टाइम दिन पाएको थिएन अनि सो गाइज म नेक्स्ट भ्लगमा आउँछु, बाई।